रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो।
गरेर म त हुँदैन है भन्ने किसिमको चाहिँ एउटा नवीनता जुन अब आइरहेको त्यो 12 देखि 15को भाइ बहिनीहरूले चाहिँ सिक्न चाहिरहेछ। तर यो लडाइँ चाहिँ फेरि लडेको चाहिँ हाम्रा ती अग्रज बौद्धिक स्तर हाई एक्टिभ इन्टेलेक्चुअल पिपलहरूले हो, जो चाहिँ आज चाहिँ अब प्रत्यक्ष रूपमा आउनु भएको छैन, तर बन्द शस्त्रको हिसाबमा चाहिँ सबैलाई सम्प्रेषण गरिरहनु भएको छ। यसलाई हामी क्रमशः तपाईँहरूको यो मिडियाको माध्यमबाट र सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ भ्रममा नजाओस्। हेर्नुहोस्, मूलत नेपाली समाज जोगाउने हो, कुनै यो वादी तन्त्र राजावादी यो होइन। यसरी विभाजित बन्छ समाज। समाजलाई एकीकृत गरेर हामी चाहिँ फिरङ्गी सोच भएकाहरूलाई चाहिँ छेक्नुपर्छ, त्यही नै हो हाम्रो अभियान। तर शान्ति रूपमा विचारको सम्प्रेषण गरेर छेक्नुपर्छ, जुधेर होइन, भाइ भाइ जुधेर होइन। अब यो अराजकता हट्छ, हटाउनको लागि हामी यहाँ बसेका।
अनि अलि बसेर सजिलो भएको मलाई। त्यो बालाजुमा बस्छ, यसो शनिबार पाऱ्यो नि ल रघु मलाई फोन गर्नु, शनिबार नभ्याउँदैन, शनिबार आउँछ गरिदिन्छ। अब त्यहाँ उसले हजुरलाई पठाउ, उसलाई पठाऊ, उसलाई अब टाढा त्यही त हो।
फोटो नि खिच है, फोटो खिच फोटो।
ए हस् हस्, हुन्छ हस् हस्, ए हुन्छ हुन्छ, हस् हस् हस्, thank you.
स्वागत छ तपाईँलाई। आज हजुर माइतीघर मण्डलामा डाक्टर निकोलस भुसाललाई आज आमरण अनसन बसेको छैटौँ दिनमा भेट्न आउनु भएको खास विशेष के?
अनि एउटा राष्ट्रवादी युवा हो, उहाँको स्वास्थ्य बिग्रिएको, उहाँ चाहिँ अशक्त भएको हामी हेर्न सक्दैनौँ, किनकि नेपालमा रहेका हरेक युवाहरू स्वस्थ हुनुपर्छ। युवा स्वस्थ भयो भने देश पनि स्वस्थ हुन्छ, त्यो पनि मूल उद्देश्य हो। र अब निकोलस भुसाल लगायतका जेनजी युवाहरू अब यो चाहिँ यही गणतन्त्र, यही नेता, यही संविधान मानेर हुँदैन, यिनीहरूसँग भिड मागेर केही पनि हुनेवाला छैन। त्यस कारणले अब योभन्दा नि अलिक सशक्त रूपमा राजाको पक्षमा अब युवाहरू राष्ट्रिय झन्डामै सडकमा आउनुपर्छ, फुट्नुपर्छ, राजा ल्याउनुपर्छ, अब पनि नबोले कहिले बोल्ने भन्ने किसिमले मैले उहाँलाई भेट्न आएको।
तपाईँहरूको भोलि कार्यक्रम छ होइन, हजुर साई युवा समितिको अध्यक्ष पनि हुनुहुन्छ र भोलि खास विशेष के हो तपाईँहरूको?
भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको सम्झना, वीरेन्द्र सरकारको स्मृतिमा चाहिँ हामी साई युवा शक्ति नेपालले बिहान 11:30 बजी सामखुसीमा भेला भएर जावलाखेल जाने मौसुफ सरकारको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ। र त्यो कार्यक्रम चाहिँ जो जो राजा वीरेन्द्र स्वर्गारोहण हुँदाखेरि जसले टाउको पौडिनु भयो, वीरेन्द्र सरकारप्रति ठुलो आस्था राख्ने एउटा मास पनि छ। अनि त्यो सम्मान गर्ने मासलाई हामी सडकमा उत्रिनुपर्छ। राजा वीरेन्द्रको आत्माको शान्ति तब हुन्छ जब राष्ट्र स्थापना गर्छ।
यो भ्रष्टाचारी अपराधी गणतन्त्र नफालेसम्म मौसुफ सरकारको आत्माले शान्ति पाउँदैन भन्ने किसिमले हामी त्यो राष्ट्रिय झन्डा मुनि त्यो शान्तिपूर्ण र्याली गर्दैछौँ।
शान्तिपूर्ण र्याली भोलि तपाईँहरूको सामापुरबाट
हुन्छ,
तपाईँहरूले राजा ल्याउने धेरै चेष्टा तपाईँहरूले गरिराख्नु भएको छ, धेरै कार्यहरू गरिराख्नु भएको छ। ठ्याक्कै तपाईँहरूले राजा ल्याउनको लागि अन्तिम लडाइँ कहिले लड्ने, तपाईँहरूको कहिले लड्ने के छ तयारी?
होइन, हाम्रो हरेक लडाइँ चाहिँ निर्णायकै छ। यो अन्तिम लडाइँ त जनताले लड्ने हो। राजा भने जनताको सम्पत्ति हो, राज संस्था भनेकै जनताको हो। राज संस्था थियो र त हामी नेपाली छौँ। त्यो राज संस्था नहुँदा आज हामी कति अनाथ भएको छौँ, आज विदेशीहरूले कसरी हेरिरहेका छन्, आज यो देश कुन अवस्थामा पुग्यो, आज भ्रष्टाचारले चाहिँ गनाएको छ देश काण्डै काण्ड। त्यस कारण चाहिँ राज संस्था बिना हामी नेपाली नेपाली होइनौँ, हामी अधुरो छौँ। हामी नेपाली पूर्ण रूपमा हुनको लागि चाहिँ राज संस्था पुनर्स्थापना गर्नैपर्छ। त्यो राज संस्था पुनर्स्थापना गर्ने दायित्व 60 वर्षको नेपालको मात्रै होइन, एक एक नेपालीको, तपाईँहरूको पनि हो, सबैको हो। त्यस कारण चाहिँ यो नेपाललाई अखण्ड राख्नको लागि, यो नेपाललाई सधैँभरि चाहिँ हामी चाहिँ हाम्रो पुस्तालाई पनि नेपाल बुझाउनको लागि चाहिँ राज संस्था चाहियो। गणतन्त्र रहन्जेलसम्म यो देश चाहिँ कहाँ जाने हो, के हुने हो, अब यो अस्तव्यस्त अवस्थामा यो देश छ अहिले, अत्यन्त चाहिँ तरल अवस्थामा देशको चाहिँ यो राष्ट्र गठन छ। यो देश सोमालिया हुने हो कि कङ्गो हुने हो कि त्यो डरै डरमा छौँ हामी। त्यस कारण त्यसलाई अन्त्य गर्नु ज्ञानेन्द्र सरकारले त्यसपटक राजा घोषणा गर्नुपर्छ। त्यसको लागि हरेक नेपाली जनता खुल्नुपर्छ। मनमा राजा बोकेर बस्ने नेपालीहरू आउनुहोस्, खुलौँ, राज संस्था गरौँ भन्ने।
तपाईँले डाक्टर निर्मला भूषाललाई भेटेर उहाँ लगायतका टिमलाई भेटेर के सन्देश दिएर फर्किनु भयो?
होइन, उहाँको त मैले शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। उहाँ युवा एउटा हेल्दी हुनुहुन्छ र उहाँले चाहिँ यो गणतन्त्रभित्रै यो किसिमको आन्दोलन गरेर यसको पार लाग्नेवाला छैन। उहाँले राज संस्थाको मुद्दा उठाउनुपर्छ, बोक्नुपर्छ र राजाले हामीलाई नेपाल र नेपाली बनाएको राजा ल्याउनुपर्छ भन्ने सन्देश दिएको छ।
हामीसँगै लिनुहोस् तपाईँ पनि भन्नुभयो त।
राज संस्था ल्याउन तपाईँ उठ्नुहोस्, लाग्नुहोस् भनेको छ। हामी चाहिँ
उहाँले के सन्देश दिनुभयो तपाईँलाई, के जवाफ?
होइन, उहाँले के भन्नुभएको छ भने उहाँले आन्दोलन गर्नुपर्ने भन्नुभएको छ। अब आन्दोलन उठ्ने भनेकै राजाको पक्षमा हो, अब अर्को कसैको पक्षमा आन्दोलन उठ्दैन, कसैलाई विश्वास गर्ने ठाउँै छैन। नेपाली जनताले विश्वास गर्ने एउटै मात्रै एजेन्डा भनेको राज संस्था हो। 90% जनता राज संस्थाको पक्षमा छन्, खुल्न चाहिरहेका छन्। त्यस कारण हरेक युवाले राज संस्थाको मुद्दा बोक्न जरुरी छ, उहाँले पनि बोक्नुपर्छ।
भोलि वीरेन्द्र सरकारको सालिकमा माल्यार्पण मात्रै हो कि तपाईँहरूको केही कार्यक्रम केही छ?
अनि सरकारको शालिगमा माल्यार्पण तथा चाहिँ स्मृति सभा।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो।